आज हामी फरक कोणबाट अलिकति नेपालको भू राजनीति सङ्कट र यसको यथार्थताका विषयमा तथ्यगत विषय तपाईहरुलाई प्रस्तुत गर्न गइरहेका छौँ। विशेष गरेर यो 2058 साल जेठ 19 को दरबार हत्याकाण्डसँग सम्बन्धित छ। आज देश जुन अवस्थामा छ, यो अवस्था पछिल्लो चरणमा सिर्जना हुनुको कारण 58 जेठ 19 को दरबार हत्याकाण्ड नै हो, जुन हत्याकाण्ड दुईवटा शाही नेपाली सेनाका गणको घेराभित्र भएको थियो र यसलाई विभिन्न जोड र कोणबाट जे जसरी व्याख्या गरिए पनि यसको तथ्य र यथार्थता फरक छ। आज मुलुक जुन अवस्थामा आइपुगेको छ, यसको पछिल्लो जग 58 जेठ 19 को दरबार हत्याकाण्ड हो। त्यो दिन देशको एउटा मियो ढलेको थियो र एउटा मियो ढलेपछि जसरी खेतीपाती गर्दाखेरि त्यसको दाइँ चाहिँ राम्रोसँग हुँदैन, त्यसै गरी अहिलेको राजनीतिक अवस्था पनि 58 जेठ 19 गते जसरी दरबार हत्याकाण्ड मार्फत एउटा स्थायी मियो ढलाइयो, त्यसका परिणामहरू हुन्। र 58 जेठ 19 पछि जुन दरबार हत्याकाण्ड भयो, दरबार हत्याकाण्डको अर्को दिन बाबुराम भट्टराईको कोतपर्वलाई मान्यता दिनु हुँदैन भन्ने लेख रेडिमेड कान्तिपुरमा आयो र त्यो लेख प्रकाशित गर्ने पत्रकार युवराज घिमिरे हुन्। र राजा ज्ञानेन्द्र अर्थात् तत्कालीन अधिराजकुमार ज्ञानेन्द्रलाई राजा त बनाइयो, तर उनलाई अत्यन्त बदनाम र एउटा राक्षसीकरण गरेर उनलाई चाहिँ गद्दीमा राखियो। र त्यो राक्षसीकरण गर्ने अभियानमा पत्रकारमा युवराज घिमिरे, पत्रिकामा कान्तिपुर र पार्टीमा माओवादी पार्टी नै हो। किनभने एउटा कपोल कल्पित लेख डाक्टर बाबुराम भट्टराईको अर्को दिन कान्तिपुरमा आउँछ र त्यसलाई योजनाबद्ध रूपमा 24 गते प्रकाशित गरिन्छ र त्यो लेख मार्फत देशव्यापी रूपमा अधिराजकुमार ज्ञानेन्द्र हत्यारा हुन् भनेर लगिन्छ, न त्यसको जिम्मेवारी कुनै सेनाले लिन्छ र दरबारभित्रको सैनिक षड्यन्त्र र देशी विदेशी षड्यन्त्रलाई सम्पूर्ण रूपमा एकातर्फ दिपेन्द्र केन्द्रित र अर्कोतर्फ ज्ञानेन्द्र वीरविक्रम शाह केन्द्रित गरेर दरबारभित्रको षड्यन्त्रलाई ढाकछोप गरिन्छ। र यो ढाकछोप गर्ने षड्यन्त्रमा कान्तिपुर मिडिया ग्रुप, पत्रकारमा युवराज घिमिरे र पार्टीमा माओवादी पार्टी परिचालन हुन्छ। यति बेला मुलुकको राजनीति बदलिएको छ, काङ्ग्रेस एमाले समीकरण बनेको छ र एक थरी जो अहिले राजाका नाम अभियन्ता बनेर हिँडिरहेका छन् तिनीहरूले के भन्दैछन् भने प्रचण्डले दरबारमा बुझाइदिन्छन् र प्रचण्डले राजा ल्याउँछन् भनेर चाहिँ एउटा प्रोपागन्डा गरिरहेका छन्, जसले हिजो केपी ओलीले राजा ल्याउँछन् भन्दै राजदरबार अगाडिको पटाङ्गिनीमा आफ्ना गुप्तचरहरू पठाएका थिए। त्यसैले अहिले सडकमा देखिने यस प्रकारका राजावादी भनेको त्यही 58 जेठ 19 गते दरबार हत्याकाण्डसँग जोडिएका सेना र देशी विदेशी एजेन्सीका गुप्तचरहरू हुन् र राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको पनि त्यसै गुप्तचर सञ्जालभित्रको एउटा गिरोह हो, जहाँ दरबार हत्याकाण्डको समयमा युवराज दिपेन्द्रकी प्रेमिका बनेर जोडिएकी देवयानी राणाका बाबु पशुपति शमशेर राणादेखि राष्ट्रघाती महाकाली सन्धि गर्न लाइन लागेर बस्ने र राष्ट्रघाती महाकाली सन्धि गर्न भूमिका निभाएका डाक्टर प्रकाश चन्द्र लोहनीसम्म त्यो पार्टीमा आबद्ध छन् र यस प्रकारका एजेन्सीका पात्रहरू अहिले नेपालको राष्ट्रिय राजनीतिमा छन्। त्यसैले त्यो वास्तविकता के हो? 58 जेठ 19 गते नै नेपालले एउटा मियो गुमाएको थियो, जसको कारण आज देशको अवस्था यस्तो हुन गएको छ। दरबार हत्याकाण्डपछि एकजना नेपाली कङ्ग्रेसमा लामो समयदेखि आबद्ध रहनुभएका व्यक्तित्व छबिलाल निरौलाले आफ्ना साथी प्रहलाद हुमागाईसँग त्यति बेलै 59 सालमा उहाँले प्रज्वल शमशेर जबरालाई भेट्नुभएको रहेछ र त्यो भेटघाटमा प्रज्वल शमशेर जबराले दिएका अभिव्यक्तिहरू, विशेष गरेर मैले यो नारायणहिटी हत्याकाण्ड नेपाली कम्युनिस्ट मिसन सिआइए भन्ने पुस्तकको दोस्रो संस्करणमा मैले यो उहाँको अन्तर्वार्तालाई जस्ताको तस्तै राखेको छु, किनभने पहिलो संस्करणमा यो अन्तर्वार्ता थिएन। त्यसैले पहिलो संस्करण 5000 प्रति बिक्री भइसकेको हुनाले पहिलो संस्करण लिएका साथीहरूले यो अन्तर्वार्ता उहाँहरूले यो भिडियो मार्फत सुन्न चाहिँ सक्नुहुनेछ। यसमा विशेष गरेर उहाँको यो अन्तर्वार्ता प्रकाशित गरिएको छ र अब यो दोस्रो संस्करण खरिद गर्नुभएका साथीहरूलाई त यो त्यति आवश्यक चाहिँ नहोला। तथापि पुस्तक प्राप्त गर्न विदेशमा अथवा गाउँका कुना कन्दरामा रहनुभएका साथीहरूसँग पुस्तक प्राप्त गर्न सक्नुभएको छैन भने पनि उहाँहरूले यो भिडियो मार्फत यो अन्तर्वार्ता सुन्न सक्नुहुनेछ। सोलुखुम्बु जिल्ला साबिक सल्यान 2 हाल नेचा सल्यान 2 का नेपाली काङ्ग्रेसको सिफारिसमा 2052 सालमा सांस्कृतिक संस्थानको अध्यक्ष, 2058-59 घरेलु विकास समितिको कार्यकारी निर्देशक हुनुहुन्थ्यो छबिलाल निरौला। मैले उहाँलाई प्रश्न गरेको थिएँ, तपाईँले दरबार हत्याकाण्ड 2058 ज्येष्ठ 19 पछि तत्कालीन प्रधान सेनापति प्रज्वल शमशेर जबरालाई भेट्नुभएको रहेछ नि, कुन प्रसङ्गमा तपाईँले प्रज्वल शमशेर जबरालाई भेट्नुभएको? उहाँले त्यसको उत्तर दिँदै भन्नुहुन्छ, भर्खर दरबार हत्याकाण्ड भएको थियो, मेरा साथी प्रहलाद हुमागाई जो नेपाली काङ्ग्रेस सुवर्णका अध्यक्ष हुनुहुन्थ्यो, उहाँले मलाई लिएर प्रज्वल शमशेरकोमा जानुभयो। तपाईँले कहाँ भेट्नुभएको थियो? विक्रम सम्वत 2059 सालमा सैनिक मुख्यालय भद्रकालीमै भेट भएको थियो। भेटघाटका लागि उनले हामीलाई फर्स्ट आवरमै आउन भनेकाले हामी 11 बजे आसपासको समयमा गएका थियौँ र त्यही आसपासको समयमा उहाँसँग भेट भयो। त्यसपछि मैले उहाँलाई प्रश्न गरेँ, प्रधान सेनापतिसँग कुराकानी कसरी अगाडि बढ्यो, कसरी अगाडि बढाउनु भयो? मलाई सँगै लिएर गएका साथीले आफू आएको जानकारी प्रधान सेनापति प्रज्वल शमशेर जबरालाई दिनुभयो। प्रज्वल शमशेर जबरालाई आफू आएको जानकारी दिनुभयो। तत्पश्चात प्रधान सेनापति प्रज्वल शमशेर जबरा ले हामीलाई दुईजना सैनिक अधिकारी लिन पठाउनुभयो र हामी प्रधान सेनापतिको कक्षमा पुग्यौँ। तत्पश्चात एकछिनपछि प्रधान सेनापति प्रज्वल शमशेर जबरा आउनुभयो र सेनापतिले प्रहलाद हुमागाईलाई के छ प्रहलाद बाबु, बाहिरको हालखबर भनेर सोध्नुभयो र प्रहलाद हुमागाईले नम्र स्वरमा भन्नुभयो, के हुनु राजा, बाहिर यही दरबार हत्याकाण्डको चर्चा परिचर्चा चलिरहेको छ, सबै अन्यलमा छन्। राणा सेनापति भएको हुनाले कतिपयले राणा सेनापतिलाई राजा भनेर सम्बोधन गर्ने प्रचलन पनि छ। त्यही प्रचलन अनुसार प्रहलाद हुमागाईले उहाँलाई राजा भनेर सम्बोधन गर्नुभयो। मैले उहाँलाई प्रश्न गर्ने, अनि प्रधान सेनापतिले के भन्नुभयो त? एकाएक तत्कालीन प्रधान सेनापति प्रज्वल शमशेर जबरा उदण्ड र आक्रामक स्वरमा भन्नुभयो, अहिले राजा ज्ञानेन्द्रलाई त्यसको बाबु महेन्द्रको छाला खाओस् भनेर मात्रै छोडिएको, अन्यथा ज्ञानेन्द्र पनि जाने थियो। यो प्रधान सेनापतिको यो अभिव्यक्तिपछि ले के कुरा पुष्टि गर्दछ भने, जस्तो प्रधान सेनापति, मैले यसलाई फेरि दोहोऱ्याएँ, एकाएक तत्कालीन प्रधान सेनापति प्रज्वल शमशेर जबराले उदण्ड र आक्रामक स्वरमा भन्नुभयो, अहिले राजा ज्ञानेन्द्रलाई त्यसको बाबु महेन्द्रको छाला खाओस् भनेर मात्रै छाडिदिएको, अन्यथा ज्ञानेन्द्र पनि जाने थियो। भनेपछि दरबार हत्याकाण्डको मूल षड्यन्त्रलाई योजनाबद्ध रूपमा अन्यत्र मोड्नका निमित्त राजा ज्ञानेन्द्रलाई छोडिएको देखिन्छ र उनलाई एउटा अपराधी करार गरेर उनलाई एउटा के भन्दा राक्षसीकरण गरेर एउटा राजाको रूपमा त उभ्याइयो, तर उनलाई के भन्दा पुरै बदनाम गरेर उभ्याइयो। र यो कार्य हुन त अहिले उहाँ राजतन्त्रवादी आवरणमा देखिनुभएको छ पत्रकार युवराज घिमिरे, कान्तिपुर मिडिया ग्रुप र माओवादी। अब माओवादी किनभने जुन लेख बाबुराम भट्टराईको दरबार हत्याकाण्डको अर्को दिन कान्तिपुरमा आएको थियो, त्यो लेख अहिले जागरण बुक हाउस चलाउनु भएको छ गणेश चितौरे, उहाँले त्यो लेख फ्याक्स गर्नुभएको थियो र त्यो लेख 24 गते प्रकाशित गरिएको थियो र त्यति बेला सम्पादक युवराज घिमिरे हुनुहुन्थ्यो। अब अहिले यस प्रकारका मान्छेहरू राजा, राष्ट्रवाद र प्रजातन्त्रको आवरणमा देखिएका छन् र यिनीहरूले वास्तविक देशभक्तहरूलाई, वास्तविक नेपाल एकीकरणको लिगेसी बोकेकाहरूलाई विभिन्न जस्तो रावणको जस्तो साधुको आवरणमा आएर यिनीहरू नेपालका तपाईँको देशभक्तहरूलाई कसरी सक्ने, यिनीहरूलाई देशी विदेशी एजेन्सीको सञ्जालमा कसरी फसाउने, यस्तो अभियानमा यस प्रकारका पात्रहरू अहिले क्रियाशील छन्। अनि मैले प्रश्न गरेँ, त्यसपछि के कुरा भयो? तत्पश्चात छबिलाल निरौला भन्नुहुन्छ, तत्पश्चात मलाई भयङ्कर डर लाग्यो। मैले प्रहलाद हुमागाईलाई कोट्याएर छिटो निस्कौँ भनेर सङ्केत गरेँ। चिया खाँदै थियौँ, चिया पनि आधाभन्दा कम छाडेर बिदा माग्यो। मैले उहाँलाई प्रश्न गरेँ, तपाईँसँग भएको तत्कालीन प्रधान सेनापति प्रज्वल शमशेर जबराको अभिव्यक्तिबाट दरबार हत्याकाण्ड 58 जेठ 19 मा उनको संलग्नता भएको देखिँदैन र? अनि छबिलाल निरौला भन्नुहुन्छ, ज्ञानेन्द्रलाई उसको बाबुको छाला खाओस् भनेर छाडेको अभिव्यक्ति सुन्दा त ज्ञानेन्द्र उनको निगाहमा बाँचेको भन्ने सहजै बुझ्न सकिन्छ। सायद हत्याकाण्डलाई ज्ञानेन्द्रसँग जोडेर सैन्य षड्यन्त्र ढाक्न र जनताको ध्यान सेनाले गरेको दरबार हत्याकाण्डबाट अन्यत्र मोड्न ज्ञानेन्द्र र उनको परिवारलाई छाडिएको हुन सक्छ। मैले उहाँलाई प्रश्न गरेँ, किनभने अहिले छबिलाल निरौला पनि हुनुहुन्छ र प्रधान सेनापति प्रज्वल शमशेर जबरा पनि अमेरिकामा छन्। त्यसैले कुनै पनि यस प्रकारका घटनाहरू, मलाई यो राजेश्वर देवकोटाले भन्नुभएको थियो, कतिपय घटनाहरू सत्य हुँदाहुँदै पनि मृत्युपछि, किनभने सम्बन्धित व्यक्तिको मृत्युपछि ती कुराहरू सार्वजनिक गर्दा प्रश्न चिन्ह खडा हुन्छ। त्यसकारण कतिपय कुराहरू सम्बन्धित व्यक्तिको जीवित छँदै सार्वजनिक गर्नुपर्ने हुन्छ। उहाँको त्यो अभिव्यक्तिले मलाई कता कता छोएको थियो। त्यसैले यति बेला छबिलाल निरौला पनि हुनुहुन्छ र प्रज्वल शमशेर जबरा पनि अमेरिकामा हुनुहुन्छ। त्यसैले दुवैजना अहिले हुनुहुन्छ र यो अन्तर्वार्ता के भन्दा जुन प्रधान सेनापति प्रज्वल शमशेर जबरालाई छबिलाल निरौलाले भेट्नुभएको थियो, उहाँसँग मैले लिएको अन्तर्वार्ता हो। र अहिले प्रज्वल शमशेर जबरा अमेरिकामा पनि हुनुहुन्छ। उहाँसँग पहुँच भएकाहरूले अथवा सेनाका उहाँसँग सम्बन्धित प्रज्वल शमशेर जबरासँग सम्बन्ध भएकाहरूले अहिले पनि यो कुराको खोज तलास गर्न चाहिँ के भन्दा सक्नुहुन्छ। त्यसपछि मैले उहाँलाई प्रश्न गरेँ, माओवादी लगायत उग्र वामपन्थीहरूले त दरबार हत्याकाण्डको दोषारोपण ज्ञानेन्द्र वीरविक्रम शाहले लगाउने र सैनिक जनरल र दक्षिणपन्थीहरूले दिपेन्द्रले हत्या गरेको भन्दछन्, तपाईँको धारणा के छ? किनभने अहिले सेनाका जनरलहरू विशेष गरेर सेनाका जनरल र विशेष गरेर दरबार वरिपरिको घेराका मान्छेहरू यी सबैले के भन्दा दिपेन्द्रलाई ले नै मारेका हुन् भनेर यस्ता अभिव्यक्तिहरू र अन्तर्वार्ताहरू दिँदै गरेका छन्। तिनीहरू भनेको कुनै न कुनै रूपमा देशी विदेशी एजेन्सी मार्फत दरबार हत्याकाण्ड गराउने सैनिक हेडक्वार्टरसँग जोडिएका पात्रहरू हुन्। मैले यो सेनाका केही जनरलहरूका पछिल्ला अन्तर्वार्ताहरू हेरेको छु। त्यो चाहे विभिन्न अनलाइनहरू, युट्युब अनलाइनहरूमा त्यस्ता अन्तर्वार्ताहरू उनीहरूले दिइरहेका छन्। पछिल्लो चरणमा उनीहरूले दिपेन्द्रलाई हत्यारा करार गर्न फेरि जोडतोडले लागेका छन्। यसका लागि नेपालको सेना र सेनासँग जोडिएका उनका अनुचरहरू यो यस्ता अन्तर्वार्ताहरू दिँदै चाहिँ के भन्दा हिँडिरहेको चाहिँ अहिले देखिन्छ। तिनीहरू जसले दिपेन्द्रले मारेको भनेर विभिन्न पत्र पत्रिकाहरू र विभिन्न अनलाइनहरूमा बोल्ने र लेख्ने गरेका छन् र अन्तर्वार्ता दिने गरेका छन्, तिनीहरू पनि यही प्रज्वल शमशेर जबराको केन्द्रका वीरेन्द्र मार्ने केन्द्रका अनुचरहरू हुन्। यसमा चाहिँ कुनै शङ्का गर्नुपर्ने कारण छैन। मैले उहाँलाई यो प्रश्न गरिसकेपछि छबिलाल निरौलाले भन्नुहुन्छ, तत्कालीन सेना प्रमुख प्रज्वल शमशेर जबरासँग भेटेर प्रत्यक्ष सुनेको कुराकानीको अनुभव र उनको अभिव्यक्ति सुन्दा प्रधान सेनापतिको रोहबरमै भएको सहजै बुझ्न सकिन्छ र यो हत्याकाण्डमा दिपेन्द्रमाथि दोषारोपण गर्ने र ज्ञानेन्द्र केन्द्रित प्रपोगन्डा गर्नेहरू राजा वीरेन्द्रको हत्या गर्ने सैन्य केन्द्रबाटै परिचालित देशी विदेशी षड्यन्त्रकारी हुन् भन्ने मलाई लाग्दछ भनेर यो उहाँले चाहिँ भन्नुहुन्छ। त्यसपछि मैले फेरि अर्को प्रश्न गरेँ छबिलाल निरौलाले, राजदरबारको पूर्व सैनिक सचिव ऋषिकुमार पाण्डेले आफ्नो पुस्तक राजदरबार रहस्य षड्यन्त्र र चक्रव्यूहमा राजा वीरेन्द्रले वंशनाश भएपछि राजा हुनुभएका ज्ञानेन्द्रले आफ्ना दाजु राजा रानीलाई नै बचाउन नसक्ने वीरेन्द्र ऐश्वर्यका एडिसीहरू शान्तकुमार, ताराबहादुर, टीका धमलालाई पुरस्कृत भए। ताराबहादुर थाइल्यान्डका राजदूत हुनुभयो। अवकाशपछि प्रज्वल शमशेर जबरालाई फ्रान्सको राजदूत बनाएर पुरस्कृत गरियो। त्यसो भए राजा ज्ञानेन्द्रले किन दरबार हत्याकाण्डका सहभागीहरूलाई पुरस्कृत गर्नुभयो त? मैले यो प्रश्न उहाँलाई गर्दा अब छबिलाल निरौलाले यस सन्दर्भमा उहाँले आफ्ना धारणाहरू यसरी राख्नुभएको छ। उनी त उहाँले राजा ज्ञानेन्द्रतर्फ लक्षित गर्दै भन्नुभयो, उनी त दरबार हत्याकाण्डपछि त्यही घेरा वरिपरिभन्दा बाहिर सुरक्षित थिएनन्। अब हुन पनि हो, किनभने दरबार हत्याकाण्ड भएको छ। अब कान्तिपुर मिडिया ग्रुप, पत्रकार युवराज घिमिरे र माओवादीहरूले ज्ञानेन्द्रलाई देशभरि हत्यारा बनाएर लगेका छन् र अब त्यो सेनाको घेराभित्र उनी सुरक्षित हुने कुरा पनि भएन र उनले गर्ने भनेको उनीहरूले जे जे भन्छन् त्यही त्यही गर्ने नै हो। दाजुको हत्या गर्नेहरूबाट उनले आफूलाई असुरक्षित महसुस गरेर यस्तो गरेको हुनसक्छ। परिस्थितिको बाध्यता निर्मम हुन्छ भन्ने यही हो। राजा ज्ञानेन्द्रलाई योगी नारायणनाथले 2 घन्टा 30 मिनट भेटेर कुराकानी गर्नुभएको रहेछ। उहाँले दरबार हत्याकाण्डपछि ज्ञानेन्द्र राजा भइसकेपछि आफ्ना शुभ चिन्तकहरूलाई पूर्व मन्त्री बालाराम घरती मगरको घरभन्दा अलि पर जहाँ उहाँ बस्नुहुन्थ्यो त्यहाँ उहाँले बोलाउनु भएको रहेछ र त्यति बेला उहाँले मैले ज्ञानेन्द्रलाई भेटेँ, उनी अत्यन्त डराएका छन्, अब चाहिँ राजतन्त्र रहँदैन, यो गुरु गोरखनाथले स्थापना गरेको राजतन्त्र मैले जोगाउन सकिनँ, म पनि अब रहन्न होला, अझै सङ्कटका दिन आउनेछन्, मेरा कृति कति जलाए कति गायब गरे, देशभरि छरिएका छन्, खोजेर चाहिँ प्रकाशन गर्नुहोला, बाहिर चाहिँ ननिस्कनुहोला भन्नुभएको थियो। सायद ज्ञानेन्द्रले आफूलाई पनि उनीहरूले भनेको नमाने मार्छन् भन्ने डर थियो होला। उनीहरूले जे जे भने ज्ञानेन्द्रले त्यही नै गरे जस्तो लाग्छ। त्यस कारणले होला उनले रात दरबार छोड्दा 2064 जेठ 14 गते पत्रकार सम्मेलनमा मेरो बोली दिने कोही भएन भनेर अभिव्यक्ति दिए। बुझ्नेलाई यी शब्द नै पर्याप्त छ। मैले प्रश्न सोधेँ, अन्तिममा कसरी बिदा हुनुभयो? मैले ल राजा हजुर त व्यस्त होइबक्सन्छ, हामी दर्शनका लागि आएको, बिदा भयौँ भनेर हामी बाहिर निस्क्यौँ। यो अन्तर्वार्ता मैले 2080 साल 9 महिना 3 गते लिएको थिएँ र यो अन्तर्वार्ता नारायणहिटी हत्याकाण्ड सेना र माओवादी भन्ने यो पुस्तकमा यो अन्तर्वार्ता उल्लेख गरिएको छ। र यो अन्तर्वार्ता उहाँको जस्ताको तस्तै राखिएको छ र किनभने अहिले प्रज्वल शमशेर जबरा पनि जीवितै हुनुहुन्छ र छबिलाल निरौला पनि हुनुहुन्छ। कुनै पनि यस प्रकारका घटनाक्रमहरूको इतिहास के हो भन्दा इतिहास खोज्दा खोज्दै नजिक पुग्ने कुरा हो। त्योभन्दा अझ अगाडि गएर कसैले खोज्छ भने इतिहासमा त्यो कुरालाई स्वीकार्नुपर्ने हुन्छ। यो 2058 जेठ 19 गतेको दरबार हत्याकाण्डको परिणाम नै आजको नेपालको राजनीतिक अस्थिरताको कारण हो र यति बेला मुलुक फेरि अर्को राजनीतिक अस्थिरताको भुमरीतर्फ गएको छ र अहिले सत्ता समीकरण बदलिएको छ र नेपाली कङ्ग्रेस र नेकपा एमाले बीच सत्ता समीकरण भएको छ र संयोग या नियति भनौँ 2050 साल जेठ 3 गते जुन मदन भण्डारीको हत्या गरियो, मदन भण्डारीको हत्या गर्दाको समयका गृहमन्त्री शेरबहादुर देउवा र मदन भण्डारीको हत्याकाण्डपछि एकाएक उदय भएका केपी ओली सरकारले बनाएको त्यति बेलाको मदन भण्डारी हत्याकाण्ड छानबिनको अनिल आयोगलाई अस्वीकार गरेर नेकपा एमाले दुईटा आयोग बनाएको थियो। त्यो दुईटा आयोगमा तुलाधर आयोग र ओली आयोग थियो र पद्मरत्न तुलाधरले गठन गरेको तुलाधर आयोग र केपी ओलीको ओली आयोग दुइटैले मदन भण्डारी हत्याकाण्ड के भन्दा षड्यन्त्र हो, दुर्घटना होइन भनेर प्रतिवेदन पेश गरेका थिए। तिनै केपी ओली मुलुकको दुईपटक प्रधानमन्त्री भइसकेका छन् र अहिले यदि दायाँ बायाँ भएन भने काङ्ग्रेस एमाले सत्ता समीकरण मार्फत तेस्रो पटक पनि उनी प्रधानमन्त्री हुने सम्भावना छ। तथापि शपथ नखाँदासम्म भन्न चाहिँ केही सकिँदैन। तर मदन भण्डारी हत्याकाण्डको पनि छानबिन गरिएको छैन र राजा ज्ञानेन्द्रले दरबार छोडेको पनि 2064 साल ज्येष्ठ 15 गते, यति बेला राजा ज्ञानेन्द्रले दरबार छोडेको पनि 17 वर्ष भएको छ। तर राजा ज्ञानेन्द्रलाई दोषारोपण गर्ने माओवादी सत्तामा पटक पटक लगभग 62-63 पछि लगातार ऊ सत्ताको केन्द्रमा छ। प्रचण्ड मुलुकमा पटक पटक प्रधानमन्त्री बनेका छन्। बाबुराम भट्टराई त्यही पार्टीबाट प्रधानमन्त्री बनेका छन्। उनीहरूले दरबार हत्याकाण्ड अहिलेसम्म छानबिन गर्दैनन्, तर दरबार हत्याकाण्डको प्रोपगन्डा गरिरहन्छन् र एमाले पनि दरबार हत्याकाण्डको प्रोपगन्डा चाहिँ गरिरहन्छ र एमाले मदन भण्डारी हत्याकाण्डको प्रोपगन्डा पनि गरिरहन्छ। र यति बेला मदन भण्डारी हत्याकाण्डको समयका तत्कालीन गृहमन्त्री शेरबहादुर देउवा र मदन भण्डारी हत्या षड्यन्त्र हो, यो हत्या चाहिँ नि दुर्घटना होइन भनेर तत्कालीन नेकपा एमालेको तर्फबाट प्रतिवेदन पेश गर्ने केपी ओली दुईटाको गठबन्धन अहिले बनेको छ र यो गठबन्धन अमेरिकी योजनामा बनेको छ र भारतीय योजनामा बनेको छ। विशेष गरेर चीनको विकास साझेदारी BRI रोक्ने षड्यन्त्र अन्तर्गत बनेको छ र फेरि मुलुक यो काङ्ग्रेस एमाले अर्थात् देउवा ओली गठबन्धनले 2058 जेठ 19 को पेरिफेरीकै अर्थात् दरबार हत्याकाण्ड समयको पेरिफेरीकै शक्ति केन्द्रको हातमा मुलुकको राज्य सत्ता के भन्दा पुगेको छ। त्यसैले आज यो छबिलाल निरौलाको तत्कालीन प्रधान सेनापति प्रज्वल शमशेर जबराले यो ज्ञानेन्द्रलाई उसको बाबु महेन्द्रको छाला खाओस् भनेर छोडिएको हो भनेर जुन अभिव्यक्ति उहाँहरूको भेटघाटमा दिएका थिए, यो सन्दर्भ अहिले यस नेपालको अहिलेको राजनीतिक घटनाक्रम, अहिलेको राजनीतिक परिस्थितिसँग कसरी तपाईँको चाहिँ जोडिन्छ भने तिनै पात्रहरू जुन पात्र देशी विदेशी षड्यन्त्रका मतियार थिए तिनीहरूकै गठबन्धन अहिले बनिरहेको छ। तथापि यो मतियारभित्र के भन्दा माओवादी पनि यो मतियारभन्दा बाहिरको होइन। तथापि पछिल्लो पटक चीन रुस ध्रुवले एउटा वामपन्थी समीकरण बनाएर जुन उसले नेपालको राजनीतिलाई एउटा ब्यालेन्समा राख्न खोजेको थियो, त्यो सन्तुलन अहिले भत्काइएको छ र अहिले जुन गठबन्धन काङ्ग्रेस र एमालेको जुन समीकरण यहाँ निर्माण गरिएको छ, यो 58 जेठ 19कै दरबार हत्याकाण्डको वरिपरिको मिसन अन्तर्गत यो समीकरण निर्माण गरिएको छ भन्दा अत्युक्ति हुने छैन। किनभने यी दुवै पात्र केपी ओली र शेरबहादुर देउवा भन्ने यी दुईटै पात्र यस्ता पात्र हुन् जो देश, जनता र राष्ट्रप्रति कुनै जिम्मेवारी नभएका र यी पात्रहरू भनेको विदेशी शक्ति केन्द्रको आडमा शक्ति केन्द्र सत्तामा पुगेका अत्यन्त निकृष्ट पात्रहरूको हातमा अहिले देशको के भन्दा तालाचाबी पुगेको छ र सायद एमसीसीमा वक्तव्य जारी गर्ने सेनाका जनरलहरू र अमेरिकी सुरक्षा सम्झौता एसपीपीलाई चोर बाटोबाट छिराएर नेपाललाई युक्रेन जस्तो अमेरिकी सैन्य क्याम्प अर्थात् नाटोकै घेराभित्र लैजान खोज्ने नेपालको सेना यो अहिले एकै ठाउँमा छन्। त्यसले देशको परिस्थिति के भन्दा अहिले राजतन्त्र र गणतन्त्रको परिस्थिति होइन, अहिलेको परिस्थिति भनेको 2058 जेठ 19 पछि, त्योभन्दा पूर्व 2050 साल जेठ 3 गतेपछि मदन भण्डारी र राजा वीरेन्द्रको हत्यापछि देशलाई जुन क्याम्पमा धकेलिएको थियो त्यो क्याम्पबाट मुलुकलाई कसरी के भन्दा मुक्त गर्ने भन्ने कुरा हो। यही अवस्थामा केही राजावादी आवरणका र राष्ट्रवादी आवरणका जो दरबार हत्याकाण्डसँग एक वा अर्को प्रकारले जोडिएका छन् त्यस्ता पात्र र त्यस्ता एजेन्टहरू अहिले सडकदेखि विभिन्न सञ्चार मिडियामा भ्रम छर्न चाहिँ उनीहरू अहिले क्रियाशील छन्, जसले अहिले अब प्रचण्डले यो नारायणहिटीमा बुझाउँछन् र प्रचण्डले यो के भन्दा सेनामा बुझाउँछन् भन्ने जुन एउटा भ्रम छरेका छन्। हुन त यो गठबन्धन मैले पाएको सूचना अनुसार यो गठबन्धनपछि अथवा यो समीकरणपछि विपद व्यवस्थापनको एउटा बहाना बनाएर अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहालले सशस्त्र र सेनाको नारी छाम्न चाहिँ उनी पुगिरहेका छन्, उनी पुगेका रहेछन्। पुष्पकमल दाहालले के बुझ्न जरुरी छ भने यो सेना भनेको नेपाल एकीकरणको लिगेसीको सेना होइन र यो राष्ट्रको पक्षमा उभिन सक्दैन। तथापि उहाँले सेनाको नारी छाम्ने प्रयत्न त उहाँले अब गर्नुभएको रहेछ र परिस्थिति बदलिएको छ र मुलुकलाई युक्रेन बनाउने रणनीति अन्तर्गतै अहिलेको देउवा ओली समीकरण चाहिँ के भन्दा निर्माण गरिएको छ। तथापि यसका आन्तरिक कारणहरू पनि विभिन्न होलान् अथवा यसका बाह्य कारणहरू त छँदैछन् होइन। त्यसले यो यिनीहरूको लोकतन्त्रको मुकुन्डो भनेको एउटा बाह्य रूपमा देखाउने मुकुन्डो हो। यो यिनीहरूको लोकतन्त्रको मुकुन्डो के हो भन्दा माओवादीका केही जस्तो सुनचोरहरूले यो अहिले बोल्ने अधिकार त हामीले ल्याइदिएका हौँ भनेर भने जस्तो यो अवस्था हो यिनीहरूको कथित लोकतन्त्र भनेको। यिनीहरू न त प्रजातन्त्रवादी हुन्, न त यिनीहरू कुनै राष्ट्रवादी हुन्, न त यिनीहरू कुनै देशप्रति जिम्मेवार रहेका पात्रहरू हुन्। र अहिले मदन भण्डारी हत्याकाण्डपछि एकाएक एमाले पङ्क्तिको अत्यन्त पछिल्लो किनारामा रहेका केपी ओलीको एकाएक उदय हुनु र उनी अहिले उक्त पार्टीको केन्द्रमा छन्। र अर्कोतर्फ त्यही समयका गृहमन्त्री शेरबहादुर देउवा, जसको विवाह नै तत्कालीन अमेरिकी राजदूत जुलिया चाङ ब्लकले गराइदिएकी थिइन् आर्जु राणासँग, यसरी अमेरिकी जासुसी संस्था सिआइएको क्याम्पमा पुगेका शेरबहादुर देउवा र नेकपा एमालेका केपी ओलीको यो गठबन्धन देश र राष्ट्रको निमित्त अत्यन्तै के भन्दा खतरनाक गठबन्धन हो र यसलाई नेपाली जनता, प्रतिपक्षी दलहरू र सम्पूर्ण राष्ट्रवादी शुभचिन्तकहरूले त्यही रूपमा नै हेर्नुपर्दछ। र यही समयमा अहिले सडकमा र विभिन्न सञ्चार माध्यम र विभिन्न च्यानलहरूमा राजा र राष्ट्रवादको आवरणमा जुन खालका पात्रहरू प्रचण्डले के भन्दा दरबारमा बुझाइदिन्छन्, प्रचण्डले सेना चलाउन सक्नुपर्छ भनेर जुन रूपमा प्रस्तुत भएका छन्, ती अर्को प्रकारका खतरनाक पात्रहरू हुन् जो दरबार हत्याकाण्ड गर्ने गिरोहले नै चलाएको छ। किनभने 2058 जेठ 19 को दरबार हत्याकाण्डपछि विशेष गरेर परिस्थितिवश राजा बन्नुभएका ज्ञानेन्द्र अर्थात् तत्कालीन अधिराजकुमार ज्ञानेन्द्रलाई हत्यारा करार गर्ने मैले अघि नै भनिसकेँ। पत्रकारमा युवराज घिमिरे, उहाँले अहिले देश सञ्चार मिडिया चलाइरहनु भएको छ र उहाँले देश सञ्चार मिडिया मार्फत उहाँले अहिले लोकतन्त्र, उहाँले के भन्दा संवैधानिक राजतन्त्र र मुलुकमा के भन्दा उहाँ एउटा राजतन्त्रको आवरणभित्र उहाँले जुन रूपमा उहाँ खेल्न चाहिँ खोजिरहनु भएको छ र बाबुराम भट्टराईको जुन आर्टिकल राजा ज्ञानेन्द्रले हत्यारा साबित गरेर देशभरि बदनाम गर्ने लेख जुन 58 जेठ 19 को दरबार हत्याकाण्डको अर्को दिन त्यसलाई चाहिँ फ्याक्स गरेर, किन भन्दा त्यो नियोजित थियो। 58 जेठ 19 गते दरबार हत्याकाण्ड भएको थियो, 20 गते त्यो लेख रेडिमेड लेख कान्तिपुरमा पठाइयो र त्यसलाई 24 गते प्रकाशित गरियो। त्यो लेखले नै ज्ञानेन्द्रलाई देशभरि हत्यारा साबित गरिएको थियो। यसरी ज्ञानेन्द्रलाई राक्षसीकरण गर्ने पत्रकारमा युवराज घिमिरे, मिडियामा कान्तिपुर मिडिया ग्रुप र पार्टीमा माओवादी पार्टी हो। अनि त्यो माओवादी पार्टी अनि तिनै पत्रकार युवराज घिमिरे मार्काका अहिलेका संवैधानिक राजतन्त्रवादीहरू र सडकमा दिपेन्द्रले हत्या गरेको हो दरबार हत्याकाण्ड भनेर प्रोपगन्डा गर्ने, आज पनि राजा आउँछन् भोलि पनि राजा आउँछन्, नारायण खाली गर भनेर हल्ला गर्ने एक प्रकारका यी राजावादी आवरणका अनुचरहरू भनेका यी एउटै केन्द्रका आपराधिक गिरोहले चलाएका अनुचरहरू हुन् र यिनीहरूको अहिलेको मिसन भनेको नेपाललाई युक्रेन जस्तै अमेरिकी सैन्य केन्द्र र नाटोको एउटा बेस बनाउने अभियान अन्तर्गत यस्ता गतिविधिहरू अहिले भइरहेका छन्। र सम्भवतः अब नेपाली राजनीति हो, नेपाली राजनीतिको के भन्दा साँझ सुत्दा एउटा हुन्छ यहाँ, किनभने यहाँ हरेक चिज मध्यरातमा गरिएको छ। राष्ट्रघाती महाकाली सन्धि पारित गर्दा प्रधानमन्त्री शेरबहादुर देउवा, सभामुख अहिलेका राष्ट्रपति रामचन्द्र पौडेल, प्रतिपक्षी दलका नेता माधव कुमार नेपाल र महाकालीबाट 1 खरब 20 अर्ब आम्दानी हुन्छ भन्ने प्रवक्ता बन्नुभएका केपी ओलीले मध्यरात 12 बजे नै यो देशमा 53 सालमा राष्ट्रघाती महाकाली सन्धि गरिएको थियो। त्यति बेला जलस्रोत मन्त्री पशुपति शमशेर जबरा, परराष्ट्र मन्त्री डाक्टर प्रकाश चन्द्र लोहनी थिए भने महाकाली सन्धिमा मतदान गर्नेहरूमा कमल थापादेखि लिएर अहिलेका राजावादी भन्ने कुख्यात देशद्रोही मण्डलीहरू, यी कुख्यात राजा वीरेन्द्रका हत्याराहरू, यी कुख्यात धर्म बेच्ने यी तस्करहरू र यी मण्डली र पञ्चहरू एकजना राजेश्वर देवकोटा बाहेक लाइन लागेर यो देश बेच्न मध्यरातमा लाइनमा बसेका थिए। तिनी अहिले यहाँ राजा र राजतन्त्र र धर्मको आवरणमा तिनै कुख्यात मण्डली र पञ्चहरू अहिले एकातर्फ देखिएका छन् भने अर्कोतर्फ मध्यरातमा महाकाली बेच्ने तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा, अहिलेका राष्ट्रपति रामचन्द्र पौडेल र तत्कालीन प्रतिपक्षी दलका नेता माधव कुमार नेपाल र महाकालीमा 1 खरब 20 अरब आम्दानी हुन्छ भन्ने केपी ओली अहिले एमालेको राजनीतिको केन्द्रमा छन्, एमालेका उनी अध्यक्ष छन् र अहिले तिनी देउवा र ओलीबीच समीकरण भएको छ भने दरबार हत्याकाण्ड पनि मध्यरातमा नै गरिएको थियो। 2058 ज्येष्ठ 19 गते जसरी महाकाली सन्धि मध्यरातमा गरिएको थियो, दरबार हत्याकाण्ड पनि मध्यरातमा गरिएको थियो। यसै गरी 2064 सालमा गणतन्त्र घोषणा गर्दा पनि मध्यरातमा गरिएको थियो र आफूलाई संवैधानिक राजतन्त्रको पक्षधर भन्ने, आफूलाई बीपी विचारको पक्षधर भन्ने जो एकजना कुलबहादुर गुरुङ, उनी एउटा अर्को फटामध्येका एउटा पात्र हुन्। यदि उनी संवैधानिक राजतन्त्रवादी हुन्, यदि उनी गणतन्त्रवादी होइनन् भने उनले कृष्णप्रसाद भट्टराईले जस्तै काङ्ग्रेस त्याग्न सक्नु पर्थ्यो, तर उनी मध्यरातमा ज्येष्ठ सदस्यको रूपमा त्यो संविधान सभाको बैठकको अध्यक्षता गरेर तिनी कुलबहादुर गुरुङले अध्यक्षता गरेको मध्यरातको बैठकपछि मध्यरातमै के भन्दा गणतन्त्र घोषणा गरिएको थियो भने अस्ति भएको देउवा र ओलीको सहमति पनि मध्यरात राति 12 बजे गरिएको छ। त्यो पनि अन्नपूर्ण पोस्टका अध्यक्ष, उनलाई उद्यमी भन्ने गर्छन्, जसले केपी ओली दोस्रो पटक प्रधानमन्त्री हुँदा तत्कालीन भारतीय जासुसी संस्था रका प्रमुख सामन्त गोयललाई बालुवाटारमा लगेर भेटाएका थिए। उनीहरूको घरमा मध्यरातमा काङ्ग्रेस एमाले समीकरण बन्ने निर्णय भएको छ। यसैले यसरी हेर्दा महाकाली सन्धि मध्यरातमा भएको छ, दरबार हत्याकाण्ड मध्यरातमा भएको छ, गणतन्त्र मध्यरातमा भएको छ र अस्तिको ओली देउवा सहमति पनि मध्यरातमा भएको छ र यो मध्यरातमा गरिएका यी सहमतिहरूले देशलाई विगत 30 वर्षको अनुभव, विगत 30-32 वर्षको हामीले प्रत्यक्ष भोगेको अनुभव हेर्ने हो भने देशलाई यी मध्यरातमा गरिएका षड्यन्त्र र मध्यरातमा गरिएका राजनीतिक सम्झौता, मध्यरातमा गरिएका राजनीतिक घटनाक्रमले कुनै पनि फाइदा भएको छैन। देशलाई वैदेशिक शक्ति केन्द्रको क्रीडास्थल बनाएको छ र यो पछिल्लो समीकरण पनि मध्यरातमा नै गरिएको छ। त्यसैले यो अहिलेको समीकरण अब करिब करिब अब यो संसदीय राजनीतिको दृष्टिकोणले हेर्ने हो भने संसदको सबैभन्दा ठुलो दल र संसदको दोस्रो प्रतिपक्षी दलले एक ठाउँमा आएर गरेको यो समीकरण, यो सायद संसदीय राजनीतिको अन्तिम अभ्यास हुनसक्छ, किनभने पहिलो ठुलो दल र दोस्रो ठुलो दल को यो जुन समीकरण मध्यरातमा भएको छ, यो अन्तिम अन्तिम प्रयोग हो र यसमा कुनै पनि कोही पनि शङ्कामा रहनु पर्दैन। यो अमेरिकी र भारतीय गुरु योजनामै भएको, तथापि ओलीसँगका केही भारतको अहिलेको राजनीतिक केन्द्रमा रहेको भारतीय जनता पार्टी आरएसएसको संस्थापन पक्षका केही अन्तर्विरोधहरू रहेका हुन सक्छन्, त्यो फरक कुरा हो। र यो योजनाबद्ध रूपमा एउटा नेपाललाई नयाँ युक्रेन बनाउने षड्यन्त्र अन्तर्गत नै यो भएको के भन्दा समीकरण हो। यो समीकरणले मुलुकलाई कहाँ लैजान्छ भन्न सक्ने चाहिँ अवस्था छैन। र यो अहिले यो समीकरण सँगसँगै यो समीकरणका पाटाहरू सँगसँगै यो जुन रूपमा यो एक खालका पात्रहरू राजावादी र राष्ट्रवादी आवरणमा सडकमा देखिएका छन्, यी पात्रहरू पनि देउवा र ओली जुन क्याम्पमा छन् त्यही क्याम्पकै पात्रहरू हुन् र यस्ता पात्रहरूलाई अझै उतारिनेछ। किनभने यहाँ अहिले संसारमा राजतन्त्रको विस्थापन अर्थात् राजतन्त्रको अन्त्य भनौँ वा विस्थापन हुँदा कि राजाहरू मारिएका हुन्छन् कि राजाहरूले देश छोडेका हुन्छन्। जस्तो अफगानिस्तानका राजा जाहिर शाहले देश छोडेर निर्वासित भएका थिए। यसै गरी कम्बोडियाका राजा नरोदम सिमानुक पनि निर्वासित हुनुभएको थियो। तर नेपालका राजा ज्ञानेन्द्र विक्रम शाह आफू देश छोडेर जाने नजाने निर्णय गर्नुभयो। यो देशमै बसेको हुनाले राजा ज्ञानेन्द्र शाहलाई अशरफ घानी या तपाईँको दलाई लामा बनाउनका निमित्त अहिले अमेरिकन र इन्डियन क्याम्पका शक्ति केन्द्रका अनुचरहरू, जुन शक्ति केन्द्रले अहिले ओली र देउवालाई एकै ठाउँ ल्याएको छ, त्यही शक्ति केन्द्रले राजा र राष्ट्रवादको आवरणमा अहिले आफ्ना अनुचरहरू विभिन्न सञ्चार मिडिया, विभिन्न सङ्गठन र विभिन्न धार्मिक आवरणमा क्रियाशील गराइरहेको छ। र उनीहरूले राजालाई के भन्दा अशरफ घानी या दलाई लामा बनाउनको निमित्त देशमा फेरि राजतन्त्र गणतन्त्रको एउटा के भन्दा कन्फर्टेसन ल्याएर उनीहरूले राजालाई नेपालबाट दलाई लामालाई जस्तै विस्थापन गर्ने अथवा नरोदम सिमानुक या जाहिर शाहलाई जस्तै विस्थापित गरेर एउटा हिन्दू आवरणको दलाई लामा बनाउने प्रयत्न अन्तर्गत यहाँका केही राष्ट्रिय स्वयंसेवक सङ्घ र भारतीय जनता पार्टीसँग जोडिएका हिन्दूवादीहरू आफूलाई हिन्दूवादी भन्ने ती वास्तविक हिन्दूहरू होइनन्। किनभने धर्म धारण गर्ने कुरा हो। धर्म भनेको यो के भन्दा धर्मको आवरणमा पाखण्ड देखाउने कुरा होइन। त्यसैले यहाँ बेबी किङ भन्ने, कल्चरल किङ भन्नेहरू, महेन्द्रका त अर्कै छोरा थिए भन्नेहरू अहिले जुन रूपमा राजा र राष्ट्रवादको आवरणमा सडकमा देखिएका छन्, तिनीहरू भनेका यिनी राजा ज्ञानेन्द्रलाई दलाई लामा बनाउने केन्द्रका अनुचरहरू हुन्। र गिरिबन्धु टी स्टेटको फाइल बोक्ने राजेन्द्र लिङ्गदेनदेखि देवयानी राणालाई प्रेमिका बनाएर दरबार हत्याकाण्डको नाटक मञ्चनसँग जोडेका देवयानी राणाका बाबु पशुपति शमशेर राणा, राष्ट्रघाती महाकाली सन्धि गर्न लाइन लागेर बसेका र राष्ट्रघाती महाकाली सन्धि गर्न भूमिका निभाएका प्रकाश चन्द्र लोहनी र राष्ट्रघाती महाकाली सन्धि गर्ने कमल थापा, यो मार्काका मण्डले र पञ्चहरू अहिलेका देउवा र ओलीभन्दा पनि खतरनाक हुन्। किनभने देउवा र ओली देखिएका अनुसार हुन्। किनभने देउवा र ओली भनेको त 50 साल जेठ 3 गते मदन भण्डारी हत्याकाण्ड हुँदाका गृहमन्त्री र त्यो समयका मदन भण्डारी हत्याकाण्ड छानबिनको प्रतिवेदन पेश गर्ने ओली र त्यसलाई कार्यान्वयन नगर्ने ओली, यिनीहरू भनेका त देखिएका पात्रहरू हुन्। र तर कमल थापा, राजेन्द्र लिङ्गदेन, लोहनी र पशुपति शमशेर राणा र तिनका वरिपरि रहेका अनुचरहरू र तिनका वरिपरिबाट हिन्दू राष्ट्रको एजेन्डा बोके जस्तो गरेर वास्तविक देशभक्तहरूलाई हिलो छ्याप्ने यी ती नवमण्डलीहरू र यस प्रकारका गिरोहहरू जो सडकमा देखिन्छन्, विभिन्न आवरणमा देखिन्छन्, यिनीहरूबाट अहिले जोगिनुपर्ने अवस्था छ। र अहिले देशभक्तहरूले निगरानी गर्नुपर्ने अवस्था छ। र यो ओली र देउवा समीकरण यो अत्यन्त खतरनाक समीकरण हो। यो समीकरण मुलुकलाई जेलेन्स्कीले जस्तै युक्रेन लाई जसरी अमेरिकनहरूले एउटा नाटो मार्फत आफ्नो सैन्य बेस क्याम्प बनाएर अहिले युक्रेनलाई द्वन्द्वमा फसाएका छन्, ठ्याक्कै त्यही द्वन्द्वमा लैजाने यो अर्को समीकरण हो। किनभने युक्रेनलाई समर्थन गर्ने शेरबहादुर देउवाको र ओलीको यो समीकरण, किनभने अहिले देउवा र ओलीको यो जुन समीकरण बनेको छ, तिनै देउवा सरकारको समयमा संयुक्त राष्ट्रसङ्घको महासभामा मतदान हुँदा जबकि युक्रेनको पक्षमा भारत समेत उभिएको छैन, र युक्रेनको पक्षमा उभिएर नाटो र अमेरिकी क्याम्पमा उभिएका देउवा को आडमा र अहिले जुन रूपमा ओली प्रधानमन्त्री बन्न खोज्दैछन् र देउवा ओली समीकरण बनेको छ र एसपीपी चोर बाटोबाट एसपीपी सम्झौता, नेपाललाई अमेरिकी बेस क्याम्प बनाउने सम्झौता गरेको सेना यसको पर्दा पछाडि भएको कुरामा हामीले चाहिँ विमति राख्नु पर्दैन। र मुलुक अहिले देख्दा यो अत्यन्तै देशप्रति कुनै जिम्मेवारी नभएका यो दुईजना पात्रको जुन अहिले समीकरण भएको छ, काङ्ग्रेस एमालेको ब्यानरमा ओली र देउवाको, यो देशका निमित्त अत्यन्त घातक पात्रहरू अहिले समीकरण मार्फत आएका छन्। हुन त यसलाई एक थरीले अब के भन्दा माओवादी बदनाम भइसकेको अवस्था र माओवादीको बदनामीका कारण माओवादीको आक्रोश, माओवादी हिंसाको आक्रोशका कारण यो समीकरण, यो माओवादी सहितको समीकरण भन्दा यो समीकरण ठिकै हो भन्ने जनमत प्रबल छ। तथापि जनताले यस्ता कुराहरू बुझेका हुँदैन। जनताले शक्ति केन्द्र कसरी खेलिरहेको छ भन्ने कुरा सामान्य जनमानसलाई जानकारी हुँदैन। उनीहरूले त्यो रूपमा बुझ्नुलाई हामीले अन्यथा लिनु पनि हुँदैन। तर अहिले जुन समीकरण बनेको छ यो समीकरण देशका निमित्त 50 साल जेठ 3 गते मदन भण्डारी हत्याकाण्डको वरिपरिकै समीकरण र 58 जेठ 19 गते दरबार हत्याकाण्डको वरिपरिकै समीकरण हो। र हामीले यही रूपमा नै यो समीकरणलाई बुझेर संसदभित्र रहनुभएका देशभक्तहरू र संसद बाहिर रहनुभएका के भन्दा देशभक्त र इन्डो पश्चिमा साम्राज्यवाद विरोधी बुद्धिजीवी, लेखक, पत्रकार, अब राजनीतिक पार्टीका शुभचिन्तकहरू र स्वयं काङ्ग्रेस र एमालेभित्र रहनुभएका देशभक्त जनसमुदायहरूले पनि यसलाई यही रूपमा बुझ्नुपर्दछ। र मुलुक फेरि अर्को यो समीकरणपछि अर्को सङ्कटमा धकेलिएको छ र यसलाई हामीले यही रूपमा बुझ्नुपर्छ। अहिले राजतन्त्र पुनर्स्थापना या अहिले राजतन्त्र र गणतन्त्रको बहस होइन, किनभने राजतन्त्र 58 जेठ 19 पनि थियो, राजा वीरेन्द्र परमाधिपति भएकै अवस्थामा हत्या भएको थियो र राजतन्त्र त्यसपछि पनि थियो। र जब सेनाले धोका दिएपछि मेरो बोलिदिने कोही भएन भनेर राजा ज्ञानेन्द्रले नारायणहिटी छोडेको अवस्था हो। त्यसैले अहिलेको अवस्था भनेको दरबार हत्याकाण्डदेखि अथवा त्योभन्दा अगाडि मदन भण्डारी हत्याकाण्डदेखि इन्डो पश्चिमा शक्ति केन्द्र मार्फत नेपालमा जुन बेस इन्डो पश्चिमा अर्थात् अमेरिकी सैन्य बेस निर्माण गर्न खोजिएको छ, त्यो बेसलाई विस्थापन गर्ने राजनीतिक केन्द्र निर्माण गर्ने या नगर्ने भन्ने कुरा हो। र अहिलेको अवस्था भनेको राजतन्त्र र गणतन्त्रको अवस्था पनि होइन। अहिलेको अवस्था भनेको अन्य विषयको बहसको अवस्था पनि होइन। यति बेला देउवा र ओली जस्ता जो घातक पात्रहरू मध्यरातमा महाकाली सन्धि पारित गर्नदेखि आएर अहिले मध्यरातमा नै उनीहरूले जुन समीकरण बनाएका छन्, यो समीकरण को के भन्दा ले दिने नेतृत्व देशका निमित्त त्यति चाहिँ अनुकूल हुने छैन। अब यसलाई चीन रुस ध्रुवले कसरी हेर्छ त्यो बाँकी दिनमा हेर्नुपर्नेछ। त्यसैले आज यो पुस्तकको छबिलाल निरौलाले तत्कालीन निरौलासँग तत्कालीन प्रधान सेनापति प्रज्वल शमशेर जबराको जुन अन्तर्संवाद भएको थियो र जुन संवादका क्रममा तत्कालीन प्रधान सेनापति प्रज्वल शमशेर जबराले आफ्नो अभिव्यक्ति दिएका थिए, त्यो अभिव्यक्तिलाई आज हामीले यहाँ जस्ताको तस्तै प्रस्तुत गरेका छौँ। त्यसैले नेपालको राजनीति, नेपालको सेना, नेपालको तथाकथित नक्कली राष्ट्रवादीहरू, तथाकथित नक्कली राजावादीहरू, तथाकथित नक्कली लोकतन्त्रवादीहरू र तथाकथित नक्कली कम्युनिस्टहरूलाई बुझ्नका निमित्त सर्वसाधारण जनताहरूले बुझ्नका निमित्त यो मद्दत हुनेछ। धन्यवाद।